नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। काठमाडौँमा फोहोर व्यवस्थापन चुनौती बन्दैछ। हामी फोहोर कर नतिरी कुनै सिफारिस पाउँदैनौँ। काठमाडौँ मात्र होइन, देशभर फोहोर व्यवस्थापन चुनौती बन्दैछ। जम्मा 5वटा नगरपालिकासँग मात्र फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट छ। काठमाडौँमा हामी एक परिवारले कम्तीमा 219 रुपैयाँ फोहोर व्यवस्थापनमा तिर्नुपर्छ। 1300 भन्दा बढी त दैनिक खाली बोतल, प्लास्टिक कागज भन्दै आउँछन् र हाम्रो फोहोर लैजान्छन्। काठमाडौँ महानगरसहित काठमाडौँ, भक्तपुर, ललितपुरका स्थानीय तहको फोहोर नुवाकोटको ककनी सिस्टोलमा फाल्न थालिएको 14 वर्ष भयो। 2 वर्षलाई भनेर बनाइएको साइट 14 वर्ष पुग्दा त्यहाँका 5000 नागरिक समस्या खेपिरहेका छन्। 50 लाख जनसङ्ख्याको फोहोरले 5000 नागरिकको जीवन बर्बाद हुन त मिल्दै मिलेन। अहिले ककनीकै वडा नम्बर 2 बन्चरेडाँडामा फोहोर व्यवस्थापनका लागि डम्पिङ साइट बन्दैछ। हामी केही दिन अघि त्यहाँ पुग्दा स्थानीय अझ जनप्रतिनिधि नै भन्थे, सिसडोल जस्तै भयो भने बन्चरेमा फोहोर फाल्न दिँदैनौँ। राज्य भन्दै थियो दुर्गन्धरहित अत्याधुनिक ल्यान्डफिल साइट हो, अब जनताले विरोध गर्नु पर्दैन। काठमाडौँ महानगरसहित 20 स्थानीय तहको फोहोर व्यवस्थापनमा के के हुँदैछ? के फागुनदेखि बन्चरेडाँडामा फोहोर फालेर अबको 50 वर्ष फोहोर फाल्ने समस्या समाधान होला त? 8वटा वडा रहेको ककनीको वडा नम्बर 2 सिसडोलमा फोहोर व्यवस्थापनको काम भयो 14 वर्ष अघि र अहिले चाहिँ काठमाडौँका 18 स्थानीय तह र करिब 50 लाख जनसङ्ख्याको दैनिक उत्पादन हुने फोहोर विसर्जनका लागि वडा नम्बर 2 बन्चरेडाँडामा व्यवस्थित ल्यान्डफिल साइट निर्माण हुँदैछ, तर स्थानीयको विरोध छ।
प्रदेश बागमती, जिल्ला नुवाकोट, स्थानीय तह ककनी, समुद्री सतहबाट 1828 मिटर उचाइमा छ पहाडी गाउँपालिका ककनी। 27.257 उत्तरी अक्षांश र 85.2464 पूर्वी देशान्तरमा अवस्थित ककनी साबिकका ओखर पौवाका वडाहरू चाउथे, ककनी, मदानपुर, चतुराली र थानसिङका वडाहरू एकीकृत भएर बनेको स्थानीय तह हो। 8 वडा रहेको ककनीको वडा नम्बर 2 सिसडोलमा फोहोर व्यवस्थापनको काम भयो 14 वर्ष अघि र अहिले चाहिँ काठमाडौँका 18 स्थानीय तह र करिब 50 लाख जनसङ्ख्याको दैनिक उत्पादन हुने फोहोर विसर्जनका लागि वडा नम्बर 2 बन्चरेडाँडामा व्यवस्थित ल्यान्डफिल साइट निर्माण हुँदैछ, तर स्थानीयको चाहिँ विरोध छ।
काठमाडौँबाट 17 किलोमिटर पर रहेको नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2 बन्चरेडाँडा, जहाँ धादिङ जिल्लाको धुनीबेसी र नुवाकोट यो सीमामा जोडिएको ठाउँमा 1700 रोपनी जग्गा अधिग्रहण गरेर फोहोर व्यवस्थापनको प्रयास भइरहेको छ। करिब 700 रोपनी जग्गा स्थानीयको हो र फोहोर व्यवस्थापनका लागि उनीहरूलाई मुआब्जा पनि दिइएको छ। तर काठमाडौँबाट पहिला फोहोर व्यवस्थापन भइरहेको सिसडोल, जहाँ 2 वर्षका लागि सहमति भएको थियो र 14 वर्षसम्म त्यहाँ फोहोर व्यवस्थापन नभएकोले यहाँ पनि त्यहाँको जस्तै हुन्छ कि भनेर स्थानीयहरूको आक्रोश कायमै छ। स्थानीयहरूले व्यवस्थापनको सबै प्याकेजहरू सहमति नभइकन यो ल्यान्डफिल साइट सञ्चालन गर्न नदिने भनेर चेतावनी दिएका छन्।
एक साता अघि बन्चरेडाँडामा सहरी विकास राज्यमन्त्री काठमाडौँका मेयरहरू सहितको टोली अनुगमनमा पुग्यो। आगामी फागुनदेखि ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने तयारी छ, तर स्थानीय मात्र होइन जनप्रतिनिधि नै सिसडोल जस्तै बन्चरेको हालत हुने हो कि भन्ने शङ्कामा छन्।
यसलाई व्यवस्थित गर्नुहुन्छ भनेर पठाएको हुन् होइन, तर त्यो काठमाडौँको जनता जे हुन् यहाँको नुवाकोटको जनता पनि त्यही हुन्। त्यो भएको कारणले यहाँ चाहिँ अब त्यसरी जथाभावी तरिकाले फोहोर खनाउन हामी पनि दिँदैनौँ, हामी बरु मर्न तयार छौँ, फोहोर खनाउन दिँदैनौँ। त्यो भएको कारणले गर्दा अब चाहिँ एकचोटि विचार गरियोस्, यहाँको जनताको पनि गुनासो सुनियोस् र जनताको हितमा काम गरियोस्। यहाँ फोहोरै खनाउन नदिने होइन, तर व्यवस्थित तरिकाले खनाइयोस् र यहाँको चाहिँ जनताको प्रत्यक्ष असर पर्ने कुराहरूलाई चाहिँ अब चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने हो गरियोस्। त्योभन्दा अगाडि चाहिँ अब फोहोर चाहिँ लगाएर खनाउने हो, टालटुल पारेर खनाउने, अनि त्यसपछि चाहिँ अब एकचोटि फोहोर खनाइसकेपछि त पुलिस प्रशासन लाउँछु, त्यतापट्टिबाट के गर्छु भनेर त्यसरी चाहिँ अब नगइयोस् भन्ने कुरा हाम्रो माग हो।
एक घर एक रोजगार भन्नुभएको थियो, त्यो पुरा भएको छैन। स्वास्थ्य सेवा कुराहरू, शिक्षाको अनेक कुराहरू चाहिँ पुरा भएको छैन। अब अहिले यहाँ फोहोर ल्याउने भन्नुभएको, अब अहिलेसम्म हामीले चाहिँ यहाँ फोहोर ल्याउँदा के अरे यहाँ बनाउँदै गर्दा यहाँ बनाउने क्रममा चाहिँ हामीले अहिलेसम्म त्यस्तो केही अवरोध गरेका छैनौँ।
परेको ठाउँ यहाँ उपलब्ध छ, यहाँका जनता कहाँ गएर बस्ने त्यो उपाय गरिदिनुहोस्, ठाउँ उपलब्ध छ। होइन यदि भने भोलि बिहान जनप्रतिनिधिहरू सहितलाई दुःख नहोस्, हामी जहाँ गएर पनि तेर्सो पर्छौँ, आखिर तेर्सो त तपाईँहरूकै अगाडि पर्ने हो। हामी
काठमाडौँ बसिराखेको यहाँ पनि हाम्रो स्थानीय भएको नाताले त्यहाँको समस्याहरू समाधान गर्नुपर्छ भन्दै त्यति बेला हामीले फोहोरलाई माला लाएर welcome गरेकै हो। किनभने हामी ज्वाइँलाई नि त एक दिन त माया लाउँछौँ नि त, भोलिपल्ट त हात लम्काउन र आँखा चम्काउन थाल्यो भने उसलाई लखड्छौँ पनि, त्यो पक्का हो। तर त्यसको कमजोरी उहाँले के बुझ्नुभयो भने माला लाएर फोहोर बोलाउनेहरू त पक्कै मूर्ख हुन्छन्, त्यो मूर्खहरूमाथि जसरी शासन गरे नि हुन्छ भन्ने उहाँहरूको मान्यता बढ्दै गएर एउटा ढङ्गले आयो। अहिले नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ, कसले राख्नुभयो पक्कै हो। हामीसित पनि फुकुओका मेथोडमा सेमी एरोबिक सिस्टममा फोहोरको व्यवस्थापन गर्छु भनेर उहाँहरूले सम्झौता गर्नुभयो।
भन्नुपर्दाखेरि दुईमा मात्रै होइन, 1, 2, 3लाई नै प्रभावित परिरहेछ। किनभनेदेखिलाई सुन्नुहोस् न, बाली खेती गऱ्यो एउटा पनि खेत भनौँ न बाली हुँदैन, खेतमा गए खुट्टै कुहिन्छ। वास्तवमा 1, 2, 3 वडा भनेको त यहाँ ठुल्ठुलो वडाहरू छ भनेदेखिलाई एकदमै परारको सालमा वास्तवमा यहाँ एउटा हाइजे चम्क्यो वस्तु, एउटा पनि रहेन, बाख्रा भैँसी गाई एउटा पनि रहेन, सबै यो हाइजे।
ठ्याक्कै कति परिवार चाहिँ एकदम प्रभावित छन् त्यो तीनवटा वडाको?
परिवारको 3वटा वडामा हेर्दाखेरि अब परिवार भन्दाखेरि झन्डै 2200-2300 घरधुरीलाई प्रभावित परिरहेछ।
बन्चरेडाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। त्यसका लागि नेप वेस्ट प्रालीले ल्याण्डफिल साइट निर्माण गरिरहेको छ। बन्चरेडाँडामा ल्याण्डफिल साइट निर्माणका लागि 1 अर्ब 56 करोड रुपियाँ बजेट विनियोजन भएको छ। तर स्थानीयले विकासका पूर्वाधार आफूहरूसम्म नपुर्याउँदासम्म फोहोर व्यवस्थापन गर्न नदिने बताएका छन्। त्यसैले ल्याण्डफिल साइटमा पूर्वाधारको निर्माण भए पनि फोहोर व्यवस्थापनमा अवरोध हुने सम्भावना उत्तिकै छ।
हामी फोहोर कर तिरिरहेका छौँ राज्यलाई। हामीले पटक पटक देखाएका छौँ कि काठमाडौँमा फोहोर उठाउने 16 कम्पनीले वर्षमा 4 अर्ब रुपियाँ जति कर उठाउँछन्, तर फोहोर फाल्ने ठाउँमा किन विरोध? नुवाकोटको सिसडोलमा फोहोर व्यवस्थापनका लागि काम भयो 14 वर्ष अघि। 2 वर्षका लागि भनिएको हो, तर 14 वर्ष पुग्यो। दुर्गन्धले सर्वसाधारण पीडित भए। आँगनमा बसेर मासु खाउँ भन्दा चिल आएर हैरानी भयो। कैयौँ क्यान्सरले मरे, बिरामी उस्तै छन्। कतै अर्को गाउँ बन्चरेको ल्यान्डफिल साइट पनि यस्तै पो हुने हो कि स्थानीयको चिन्ता छ।
स्थानीयको आक्रोश हो। 2 वर्षलाई भनिएको नुवाकोटकै सिसडोल 14 वर्ष भयो। त्यहाँ अनेक समस्या छ। जनता दुःखमा छन्। कतै बन्चरेडाँडामा पनि यस्तै पो हुने हो कि?
उहाँहरूको फोहोर जहाँसम्म खस्छ त्यहाँसम्म पक्की बाटो हुने, त्यहाँभन्दा 1 किलोमिटर पनि 14 वर्षदेखि बाटो पक्की नहुने कारण के, पिच नहुने कारण के, एउटा हस्पिटल नहुने कारण के, एउटा विद्यालय राम्रो नहुने कारण के? यही राज्यको यही मान्छेले यही राज्य सञ्चालन गरिराखेकै छ भने अब यी कुराहरू कति वर्ष पछाडि आएर अब पुरा हुन्छन् होला त? अबको 14 वर्षमा हुन्छ? उहाँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ? मेयर साहबहरूले पनि के गर्नु पर्यो भने उपत्यका सफा गर्ने नाममा कम्तीमा धादिङ र नुवाकोटको भूगोल पनि सफा गरिदिउँ न त, त्यहाँको पनि हाम्रै नागरिक हुन् भनेर सोचिदियो भने यो हल भइहाल्छ।
सिसडोल व्यवस्थित गर्न र बन्चरेडाँडालाई पनि व्यवस्थित गर्न स्थानीयको माग हो। काठमाडौँ महानगरपालिकाले समस्या सम्बोधन नगरेको भन्ने पनि स्थानीयको गुनासो छ।
अब अहिले के देखियो हालत भनेदेखि सिसिडोलको हालत त्यो देखियो, 2 वर्ष भने 14 वर्ष राख्यो। यहाँ एउटा समन्वय समिति पनि छैन, भएको समितिलाई भङ्ग गरेर वास्ता पनि गरेन। अब पनि त्यही तालले फोहोर यहाँ नराखोस्। जग्गा अधिकरण ठुलो कुरो होइन, जग्गा अधिकरण गर्ने भने बिस्तारी गर्ने, यो फोहोरलाई कसरी हुन्छ वातावरण मिलाएर यहाँका जनतालाई बाँच्न पाउने आधार बनाइदिनु पर्यो महानगरपालिकाले।
फोहोर फाल्न नदिने भन्ने कुरा होइन, फोहोर फाल्न दिने, व्यवस्थित तरिकाले फाल्नु पऱ्यो। जुन उहाँहरूले बोल्नुभएको छ नि, व्यवस्थापन हुनु पऱ्यो, मेन कुरो व्यवस्थापन हुनु पऱ्यो। जुन यहाँ हेर्नु न, वर्षा टाइममा त एकदम त्यहाँ सिसडोलमा त फोहोर बगेर खोलामा जान्छ, बाटो एउटै हुँदैन, बाटोको नक्सै हुँदैन, एकदम समस्या छ।
तर काठमाडौँ र ललितपुर महानगरका मेयर पनि यसपटक बन्चरेडाँडा पुगे। स्थानीयको समस्या सम्बोधन हुने आश्वासन दिए।
सङ्घीय सरकारले 1 अरब 56 करोड बजेट दिने भनेर यो ल्यान्डफिल साइटको पुनर्निर्माण भइरहेको छ। यदि निर्माण नहुने हो भने सिसडोल पनि खाली नहुने, सिसडोल भरिसक्यो, तपाईँले अहिले बाटोमा हेर्नु भने भरिसक्यो, कुनै बेला त्यहाँ पहिरो जाने सक्ने स्थिति छ। यसलाई तत्कालै यसको व्यवस्थापन गर्नु आवश्यक थियो। सरकारले हाम्रो कुरा सुनेर, यहाँका स्थानीय बासिन्दाको आवाजलाई सुनेर यो काम थालन गरेको छ। आज हामी यहाँ निरीक्षण गर्न आएका छौँ, कति काम सक्यो त, जुन किसिमको डिपिआर तयार भएको छ डिपिआर अनुसार काम भयो कि भएन, डिपिआर अनुसार काम गरेर यहाँको फोहोर व्यवस्थापन काठमाडौँको मात्र यहाँका स्थानीय बासिन्दाको जुन आवाज उठाइरहेका छन् त्यसलाई पनि सही छ, त्यो आवाजलाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यही अनुसार हामी गराउनलाई लागिरहेका छौँ।
अहिले यसको यहाँको लोकल प्रब्लम छ, हामी पनि स्थानीय जनताकै जनप्रतिनिधि हौँ। तसर्थ हामीले यहाँहरूको समस्यालाई चाहिँ हामीले इग्नोर हामी कदापि गर्दैनौँ। मात्र कुरा के त भन्दाखेरि एउटा सेड्युल बनाएर त्यो सेड्युल बनाइकन त्यस अन्तर्गत यहाँको समस्यालाई चाहिँ हामी सबै मिलेर हामी सम्बोधन गर्छौँ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई एउटा टिम लिडरको एउटा टिमको चाहिँ मेम्बरको हैसियतले मैले यहाँहरूलाई आश्वस्त पार्न प्रयास गरेँ।
फेरि पनि स्थानीयको माग थियो, हामीलाई अधिकार सम्पन्न समिति मार्फत सेवा सुविधा दिइनुपर्छ।
केन्द्रमा फोहोरको प्राधिकरण बनाउनुहोस्, तल हामीलाई अधिकार सम्पन्न समिति दिनुहोस्। हाम्रा विकास निर्माण कुन स्कुललाई के चाहिन्छ हामी नै गर्छौँ के। त्यो मान्छे पछि तपाईँहरूले च्यापेर बोलाएर त्यो गर्न परेन, त्यो सक्षमता छ हामीसित। तर त्यो नगर्नुको कारण के हो? यदि त्यो हुँदैन भने अनि विकास निर्माण हामी त्यसरी बढाउँछौँ। सेमी एरोबिकमा तपाईँहरू प्रतिबद्धता हुनुहोस्, व्यवस्थापनमा तपाईँहरू ऊ हुनुहोस् र एक द्वार प्रणाली विकास बजेट फोहोर जसरी आउँछ एक द्वार प्रणालीमा त्यो आउनु पर्यो। हामी कतिवटा नगरपालिका नाच्ने हो? 3टा महानगर, उपमहानगर, 18वटा नगरपालिका, को कोसँग पैसा माग्दै जाने हो? त्यसो यो हुँदैन है। कसले नेतृत्व गर्ने मलाई थाहा छैन। नगरपालिका र फोहोर आउने संस्थाको नि एउटा संस्था बन्नु पऱ्यो त्यहाँ प्राधिकरण स्तरको, त्यहीँ आउँछ काठमाडौँ महानगर नि, त्यहीँ आउँछ अरू नगर नि। हामीलाई विकास समिति अथवा अरू कुनै अधिकार सम्पन्न समिति हाम्रो अधिकारले हाम्रो विकास निर्माण गर्न पाउनु दिनु पऱ्यो।
2 वर्षलाई भनिएको सिसडोल 14 वर्षसम्म प्रयोगमा आयो। त्यसलाई त्यत्तिकै छाडेर बन्चरेडाँडामा फोहोर फाल्दा अरू समस्या आउने स्थानीयको भनाइ छ। उनीहरूको विरोध यति नै हो।
तर राज्यले भनेको छ यसपटक अत्याधुनिक र व्यवस्थित ल्यान्डफिल साइट निर्माण हुन्छ, स्थानीयले समस्या भोग्नु पर्दैन। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र स्थानीय तहका जनप्रतिनिधिले बञ्चरे पुगेर प्रतिबद्धता जनाएका छन् कि विगतमा जनप्रतिनिधिविहीन शासन व्यवस्थामा कुनै काम भएन होला, अब 20 स्थानीय तहको समस्या भएकाले समस्या सम्बोधन गर्छौँ, स्थानीयको माग पुरा हुन्छ। यो प्रतिबद्धतामा पनि शङ्का गर्छन् स्थानीय चाहिँ।
स्थानीयको विरोध कायमै छ, तर सहरी विकास तथा भवन निर्माण विभाग भन्छ ल्यान्डफिल साइट निर्माण रोकिन्न, बरु फागुनदेखि सञ्चालनमा आउँछ। जसले विरोध गर्छु भनिरहेका छन् त्यस्तो विरोध केही हुन्न, काम हुन्छ। यो वैज्ञानिक ल्यान्डफिल साइट हो भन्ने नदेखाउँदासम्म विरोध हुन्छ, तर यसपटक समस्या हुँदैन सिसडोल झैँ।
अवरोधै हुँदैन, कसरी अवरोध हुन्छ? हुँदै हुँदैन। यो सरकारले किनेको सरकारी जग्गामा काम गरेर कसरी अवरोध हुन्छ? अवरोध भने चाहिँ अब कसैले अब अहिले अलिअलि व्यवधान निकाल्यो भने के हुन्छ कि भनेर भन्नुभयो होला, त्यो पनि उहाँहरू पनि ब्याक भइहाल्नुहुन्छ। काम नभइन्जेलसम्म हुने हो क्या यो। तपाईँहरूले के बुझ्नु पऱ्यो, हामी सबैले के बुझ्नु पऱ्यो भने यो चाहिँ अब पहिला यतिकै फाल्दाखेरि निक्लेको प्रब्लमहरू दोहोरिन्छ कि भनेर आएको क्वेसन मार्कहरू हो त्यो। त्यो क्वेसन मार्क चाहिँ चाँडो काम नगरिकन कहिले कुनै हालतमा सल्भ हुँदैन। त्यसैले चाँडै काम गरेर यो चाहिँ पुरा साइन्टिफिक ल्यान्ड, त्यो एकदम सेनिटरी ल्यान्डफिल साइट नै हो भनेर नदेखाइन्जेल त मान्छेले विश्वास पनि गर्दैन। त्यो देखाउनु पनि त चाँडो काम त गर्नु पऱ्यो। काम रोक्यो भने त कसरी देखाउन सकिन्छ? काम रोक्यो भने देखाउन सकिँदैन। त्यसैले देखाउने गरी काम नरोकिकन काम हुन्छ।
स्थानीय बस्नै नसक्ने गरी प्रदूषण हुने भन्दै विरोध गरिरहेका छन्। स्थानीय तहकै जनप्रतिनिधि विश्वस्त छैन बन्चरेडाँडा ल्यान्डफिल साइट निर्माणमा।
समस्या के भनेदेखि सिसडोललाई 2 वर्ष भनेर राज्यले ल्याएको, हामीले ताली पड्काएर फोहोर ल्याइदिनुहोस्, यहाँको विकास गर्नुहोस् भने काठमाडौँको साथीहरूलाई पनि जनतालाई पनि सुविधा होस्, हामीलाई पनि बाटोघाटो जुन सबै कुरो सुविधा होस्, त्यो फोहोर फाले बापत यहाँ केही गरिदिनुहोस् भनेर महानगरपालिकालाई, रामचन्द्र पौडेललाई, पिएल सिंहलाई हेऱ्यो यो डाँडामा हेलिकप्टरमा लिएर आउन लाएर उहाँहरू हिँडेर आउन नसक्ने त्यसरी यहाँ बनाएको।
सम्पन्न समिति माथि प्राधिकरण र एकद्वार प्रणाली चाहिन्छ, हाम्रो विकास हामी गर्छौँ। यो प्रतिबद्धता गर्न सक्नुहुन्छ भने मात्र अगाडि बढ्नुहोस्, नभए फर्किँदा हुन्छ।
सङ्घीयताबाट राज्य पुनर्संरचना भयो। हामीलाई के गरिदिनु पर्यो भने नुवाकोटपट्टिका यो दक्षिण बेल्टका 3टा वडा र धादिङको एउटा वडा काठमाडौँ जिल्लामा हालेर तारकेश्वर नगरपालिका बनाइदियोस् न त, सकिहाल्यो। उसैले हल गरोस्। किन हामी धादिङ भनेर लड्नु पर्यो, किन नुवाकोट भनेर लड्नु पर्यो, किन चाहिँ हामी अर्को कुनै विषय भनेर लड्नु पर्यो? परेन नि त। काठमाडौँको फोहोर काठमाडौँमा ल ठिक छ, त्यो तपाईँ गर्न सक्नुहुन्छ नि त, त्यो गरिदिनु पर्यो नि त हामीलाई।
तपाईँ अलिक सिस्टम गरेर हेर्न सक्नुहुन्छ, त्यहाँको अवस्था नाजुक छ। त्यो अवस्था यहाँ हुन्न भन्ने ग्यारेन्टी छैन। हेर्नु बनाएको बनावट हेर्नु, यो अहिले जति यो एरिया बनेको छ यो एक महिनामा भरिन्छ। यो उहाँहरूले देख्नु भने अहिले त्यति धेरै फोहोर आउँछ। अनि त्यसपछि के गर्ने हो त उहाँले? खै कुनै उपाय छ त? यो फोहोर ल्याउने फाल्ने त्यो पहिलाको जस्तै सिस्टोल जस्तै बनाउने हो भने हामी त सिस्टोल बन्न दिँदैनौँ यसलाई। भने एउटा घर देखादेखि एउटा घर आगो लागि भयो र फेरि अर्को घर आगो लागि चाहिँ नलाग्न दिनुपर्ने ठाउँमा झन् अर्को घर नै आगो लाग्नतिर जाने पक्षमा छैनौँ हामी। अब सिस्टोल यो बिग्रिसक्यो, सिस्टोलको कारणले त्यत्रो असर गरिसक्यो भने फेरि बन्चरो कारणले यहाँको जनतालाई फेरि पीडित बनाउने पक्षमा छैनौँ हामी। अब यो बनिरहोस्, अब यो तरिकाले यस्तो तरिकाले बनाएर हामी फोहोर फाल्न दिँदैनौँ यहाँनिर। यसलाई के कम्तीमा पनि रिसाइक्लिङ गरेर मलकाहरू हरेक कुराहरू बनाएर अनि थोरै मात्रामा मात्रै यहाँ ल्याएर हाल्ने हो भने ठिकै थियो होइन। के पनि नहुने, ल्याउने फाल्ने ल्याउने फाल्ने सिस्टोलको अवस्था हो भने दोस्रो सिस्टोल बन्चरे डाँडा बन्न दिँदैनौँ हामी।
वास्तवमै भन्ने हो भने सिसडोलको समस्या समाधान गर्नको निमित्त यहाँ ल्याउने भन्ने एउटा खालको सहमति भएको छ। त्यसमा पनि धेरै किसिमका चाहिँ धेरै बुँदाका सहमतिहरू छन्। सिसडोलको थपक्क उठाएर यहाँ ल्याउने मात्र पनि होइन। फेरि के भने हामीले हाम्रो चाहिँ के छ भने सिसडोलमा चाहिँ त्यहाँ चाहिँ त्यो फोहोर त्यहाँको चाहिँ फोहोर चाहिँ व्यवस्थापन गरेर त्यहाँको पनि फोहोर व्यवस्थापन गर्न आवश्यक छ। त्यत्तिकै छोडेर यहाँ ल्याउने भन्ने कुरामा हामी सहमत भइराखेको छैनौँ। त्यसको व्यवस्थापन गरेर त्यहाँ चाहिँ एउटा पार्क निर्माण गरिदिएर त्यो चाहिँ गन्धबाट मुक्त बनाइसकेपछि यहाँ एउटा चाहिँ व्यवस्थित खालको चाहिँ ल्यान्डफिल साइट स्थापना गरेर त्यसको चाहिँ यहाँ हिजो जसरी सिसडोलमा फालेको थियो त्यो अनुसार फोहोर फाल्न नदिने र व्यवस्थित खालको चाहिँ ल्यान्डफिल साइट बनाइसकेपछि यहाँ फोहोर ल्याउने भन्ने कुरा हो। र फेरि अर्को कुरा के आइराखेको छ भने यहाँबाट चाहिँ अब यहाँ फोहोर फाल्न थालिसकेपछि त यहाँको माथिको बस्तीहरू प्रभावित हुन्छ। ती प्रभावित बस्तीहरूलाई चाहिँ मुआब्जासहित चाहिँ अतिक्रमण गर्नुपर्ने कुराहरू पनि छन्। त्यो कुराहरूमा चाहिँ राज्यले गरिराखेको स्थिति छैन। त्यो कारणले गर्दा केही समस्याहरू आइराखेका छन्। तर यो बन्दै गर्दाखेरि चाहिँ हामीले त्यो मुआब्जाका कुराहरू पनि टुङ्ग्याउने प्रयासमा छौँ। हाम्रो गाउँपालिकाको तर्फबाट चाहिँ त्यसलाई सिसडोललाई व्यवस्थित गर्ने विषयमा र यहाँ चाहिँ फोहोर लिएर आउने विषयमा पटक पटक छलफल र बहसहरू भइराखेका छन्। हामीले पटक पटक बैठक पनि गरेका छौँ। मन्त्रालयमा हामीले एउटा ध्यान आकर्षण पत्र पनि चाहिँ बुझाएका थियौँ। नुवाकोटका सबै माननीयहरूसहित चाहिँ हामीले गाउँपालिकाको तर्फबाट ध्यान आकर्षण पत्र लिएर पनि हामी मन्त्रालय गएका थियौँ। मन्त्रालयको तर्फबाट पनि हामीले के बुझिराखेका छौँ भने वास्तवमै राज्य पनि त्यति चाहिँ संवेदनशील भइराखेको स्थिति हामीले बुझिराखेका छैनौँ सिसडोलको विषयमा अथवा यो बन्चरेको विषयमा, यहाँको जनसमुदायको विषयमा, हाम्रो गाउँपालिकाको यहाँको चाहिँ समुदायको विषयमा, यो पीडितहरूको विषयमा चाहिँ राज्य पनि त्यति संयम नभएको हो कि त्यति संवेदनशील देखेको स्थिति बनेको छैन। किनभने हामी मन्त्रालयमा जान्छौँ, मन्त्रालयमा जाँदा त्यो फोहोर व्यवस्थापनको जिम्मेवारी चाहिँ महानगरलाई छ। हामीले चाहिँ पार्ट पार्टमा छुट्याएका छौँ। त्यो फोहोर व्यवस्थापनको जिम्मेवारी महानगरलाई छ भनिदिने अनि महानगरसँग आयो यो हाम्रो मात्रै कुरो होइन, यो केन्द्रीय राज्यको कुरो हो, सङ्घीय राज्यको कुरो हो, हामी एउटाले गर्न सक्दैनौँ भन्ने उहाँहरू अलिक गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत भइराखेको स्थिति छ।
काठमाडौँ महानगरको मात्रै फोहोर ल्याएर फाल्ने भनेर हामीले उ गरेको थियो। अहिले 18वटा महानगरको फोहोर ल्याएर फालिरहेछौँ। साह्रै समस्या छ। त्यस कारणले हामी भन्छौँ उहाँहरूसँग पनि हामी डिल गर्छौँ नि त भन्दाखेरि होइन काठमाडौँ महानगरसँग गरे हुन्छ भन्ने कुरो गर्नुभयो। उहाँहरूसँग अरूसँग अरू नगरपालिकासँग हामीलाई भेटाएको छैन। खास गरी भनेदेखिलाई यो कुरा हामीले माथिसम्मै भनौँ न मन्त्रालयसम्मै पुऱ्याइसकेका छौँ। अब यो पछि चाहिँ अब यो 6 महिनाभित्रमा त्यो सिसी टोलको फोहोर यहाँ ल्याएर फालेन भनेदेखिलाई त्यहाँ जनता अब जुलुस उठ्ने छौँ। तिन पिप्लेमा गएर सबै बन्द गर्ने, फोहोरै बन्द गर्ने भन्नेमा लागिरहेछौँ।
स्थानीयको गुनासो सुनेपछि सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले भन्नुभयो, समस्या समाधान हुन्छ, म यहाँ बारम्बार आइरहन्छु, पहिले जस्तो हुँदैन।
स्थानीयले जति पनि भन्नुभएको छ यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो। किन प्रतिबद्धता हो भन्दाखेरि मेरो घर त्यहीँ बाइपासमा हो, अब म मन्त्री भए पनि त्यो ठाउँबाट म भाग्न सक्दिनँ नि। त्यसकारण म स्थानीय जनतासँग चाहिँ मेरो अनुरोध छ कि तपाईँहरूसँगै रहने र तपाईँहरूले खोजेको जस्तो वातावरणको एउटा जुन अहिले तपाईँहरूले भन्नुभएको जस्तै कुरालाई चाहिँ सम्बोधन गर्ने तयारी हो। म एक हप्तामा एकचोटि यो ठाउँमा उपस्थित हुन्छु र के भएको छ डेभलप, र यहाँको समस्या कहाँनिर गएर अड्किरहेछ, यसको समाधान गर्ने चाहिँ म यो जिम्मेवारी लिन्छु।
मन्त्रीसँग स्थानीयको केही बेर गलफती पनि भयो।
त्यसलाई अहिले तत्कालै चाहिँ अहिले देखिरहेको तपाईँहरूले हेर्नुहुन्छ, 15 दिनभित्रको चाहिँ जुन एउटा हामीले अभियान चालेका थियौँ नि, त्यसलाई चाहिँ फेरि पनि एउटा चाहिँ अभियानमा लैजान्छौँ। यो माथिको चाहिँ जुन व्यवस्थापन छ नि, अहिले तपाईँले देख्नु भएको छ पिचै भइरहेको छैन। तपाईँले याद गर्नु होला, यो पिच गर्नलाई के के गर्नु पर्ला, यो पहिलो चाहिँ समस्या हो। यो समस्या समाधान भएपछि मलाई लाग्छ यो भूगोललाई, यहाँको हस्पिटल, स्कुललाई त्यो व्यवस्थापन हामी बसेर फ्रिक्वेन्टली चाहिँ अगाडि बढ्ने हो। हर समस्याको समाधान हुन्छ।
हुन त हुँदैन, त्यो 15 दिनमा गर्छु भन्ने हुँदा नि हुँदैन।
मेरो भने पहिलो प्राथमिकता
हामी 15 वर्ष यहाँ लडेर आएको मान्छे हौँ।
तपाईँ प्राथमिकता कसलाई दिनुहुन्छ ल भन्नुहोस् न त, तपाईँ भन्नुहोस् न त। उसो भए पहिलो पहिलो प्राथमिकता के हो ल भन्नुहोस्।
हाम्रो त सबै थरीका सम्बोधन हुनुपर्छ।
यो बाटो चाहिँ धुलो उडेको हो कि अहिले तपाईँले चाहिँ समायोजन गर्ने हो?
राज्यले त यहाँ त राज्यले घाँस हाल्ने काम मात्रै गर्छ, यहाँका बस्ती खनिरहेको छ राज्यले।
राज्यले घाँस हाल्दैन, यो चाहिँ कुरा ख्याल नगर्नुहोस् तपाईँहरूले चाहिँ, राज्यले घाँस हाल्दैन, यो मेरो प्रतिबद्धता हो।
यो त 15 वर्षदेखि त हालिरहेछ नि त आजसम्म त।
हो, हालेको छ भने 15 वर्ष अगाडि कुरा गर्नु, अबदेखि हुँदैन, यो चाहिँ ख्याल गर्नुहोस्।
अनि त्यस्तो हुँदैन।
यो हुन्छ, यो यसरी नै होइन।
यहाँ फोहोर खनाउने कल्पना नगर्दा हुन्छ, सडक पिच गरेर मात्रै चाहिँ।
सुन्नुहोस् होइन, तपाईँले पहिलो भन्नुहोस् न, तपाईँको माग के हो भन्नुहोस् न यसलाई पहिलो।
हाम्रो त हर यहाँको त यहाँ त वरिपरिका 5 गाउँका मान्छेहरू चाहिँ यहाँ त 5 गाउँको बस्ती फोहोरमा कसरी बस्छ?
त्यसकारण प्राथमिकताको आधारमा हामी निर्णय गर्छौँ। यो प्राथमिकता भनेको पहिलो यहाँको चाहिँ धुलो नउडाउने अभियान हो।
हाम्रो चाहिँ।
धेरै देशमा भएका समस्यामध्ये चाहिँ नेपालमा ठुलो समस्या छ। यो समाधानको लागि चाहिँ पहिलो प्रयास सरकारको यो हुनेछ कि ऐन मेयर साहबले भन्न सक्नु भएको छ, यो प्रधानमन्त्रीको एउटा महत्त्वपूर्ण एउटा आकाङ्क्षा पनि हो र यो उपत्यकालाई चाहिँ व्यवस्थापन गर्ने प्रधानमन्त्रीजीको यो के समृद्ध नेपाल सुखी नेपालीको एउटा आह्वान पनि हो। यसले चाहिँ अहिले तपाईँहरूले सुन्नुभएको जस्तै एउटा फोहोरलाई चाहिँ प्रधानमन्त्रीजीले आज टेलिभिजन हेर्नुहुनेछ र यो कार्यक्रमसँग जोड्दाखेरि तपाईँहरू यहाँ चाहिँ समस्या परेका समस्याहरू अझ पनि कलेक्सन गर्छु र यो समाधान चाहिँ गर्नुको लागि चाहिँ म फेरि पनि सरकारको मार्फत जाने मेरो प्रतिबद्धता हो।
तर राज्यमन्त्रीको दृढता थियो, यो प्रधानमन्त्रीकै चासोको विषय हो, फोहोर व्यवस्थापन हुन्छ, सिसडोलको जस्तो समस्या हुँदैन। काठमाडौँका 50 लाख जनताले उत्पादन गर्ने फोहोर विसर्जन सहरी विकास मन्त्रालय काठमाडौँका स्थानीय तहको चासो हो। फागुनबाट फोहोर व्यवस्थापन व्यवस्थित होस्।
नागरिकले फोहोरको कर तिरेका छन्। साना साना सिफारिस पनि फोहोर कर नतिरी पाइन्न स्थानीय तहमा। हामी मुलुक व्यवस्थापनको चरणमा छौँ। सर्वाधिकार सम्पन्न सरकारहरू छन्। जनताको माग सम्बोधन गर्ने जिम्मा तह तहको सरकारको हो। तह तहका सरकार क्रियाशील छन्, आफै कानुन बनाउन सक्छन्। त्यसैले नुवाकोटको बन्चरेडाँडामा बन्न लागेको अत्याधुनिक व्यवस्थित ल्यान्डफिल साइट निर्माणमा कुनै व्यवधान हुनुहुन्न। स्थानीयले सिसडोल देखाएर बन्चरेडाँडामा अवरोध गर्न चाहिँ मिल्दैन, तर उनीहरूको माग चाहिँ सम्बोधन हुनुपर्छ। सिसडोलको समस्या समाधान पहिलो शर्त छ स्थानीयको, त्यो ठुलो कुरा होइन, प्रक्रियामा जाँदा हुन्छ। तर काठमाडौँका 50 लाख जनसङ्ख्याका लागि बन्न लागेको, त्यो पनि 50 वर्षका लागि गरिएको व्यवस्थामा स्थानीयको व्यवधानमा हामी यति भन्छौँ, राज्य माग पुरा गर्न तयार छ भने व्यवधान नगर्नुहोस्। यो मागमा कहीँ कतै कुनै स्वार्थ छ भने जनता विभाजित हुनेछन्। नेतृत्व गर्नेहरूले भोलि कुनै न कुनै बेला जवाफ दिनै पर्छ कि स्वार्थको घडा फुट्छ फुट्छ। बन्चरेडाँडामा फागुनदेखि फोहोर व्यवस्थापन होस्। काठमाडौँले नलेखोस् कि ककनीवासीले फोहोर फाल्न दिएनन्, ककनीवासीले नदोहोर्याउन्, हामीलाई हेप्यो काठमाडौँले, अब मर्न तयार छौँ, फोहोर रोक्छौँ। सबैले जितेको अनुभूत हुने गरी समस्या समाधान होस्। नमस्कार।